म कारबाहीको निकायमा थिएँ भने मलाई अरू प्रमाणै चाहिन्थेन। गृहमन्त्री र उप प्रधानमन्त्री भएको मान्छेले थाहा पाइनँ भन्नु त्यो नै गल्ती हो भनेर लहर कोच्थेँ मैले भए।
त्यति
गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेले मैले थाहै पाइनँ, मलाई फसाए।
थाहा पाएन भन्नु थियो, तर चेक काटेको प्रमाण बाहिरियो, थाहा पाए भन्नु मात्रै भयो भन्छन्।
गृहमन्त्री त्यो मान्छेलाई फसाउने हो भने जनता हालत के होला? गगनले होइन, प्रमाण गगनले देखाउन त गगन त त्यो प्रमाण खोज्ने ठाउँमा गएर जाहिर खानु पर्यो नि त। गगन त राजनीतिक दलको महामन्त्री हो नि त। गगनले प्रमाण देखाउने, गगनले त आवाज उठाइदिने हो नि त। गलत भयो है, गलत भएको कुरो कहाँ कहाँ गलत भयो खोज्ने काम कुन कुन निकायको त्यसले खोज। रवि लामिछाने मात्रै होइन, तपाईँ र म जोडिए पनि राम्रो होइन के,
ए जोडिनु मात्रै पनि राम्रो होइन, होइन?
होइन, जोडिनु मात्रै पनि राम्रो होइन। जोडिन हुन्छ त्यस्ता कुरामा तपाईँ हामी सचेत हुनु पर्दैन। यदि राजा ज्ञानेन्द्रलाई पुनः राजा बनाउनु पर्छ भने यो देशमा ज्ञानेन्द्र बस्न रहँदैनन्। यो देशमा राजा वीरेन्द्र जस्तो सज्जन कहलिएको राजा आफ्नो मातहतमा रहेका सेना हुँदा त सुरक्षित भएनन्, ज्ञानेन्द्र सुरक्षित हुनुहुन्छ?
नदेखे हुन्छ,
राजा बन्ने सपना देखे भने ज्ञानेन्द्रले देश छोड्न पर्छ, लेखेर राख्नुहोस्। राजा बन्ने सपना त अब कसैले देख्दै नदेखे हुन्छ, त्यो सपना कुरै गर्न हुँदैन होइन।
व्यवस्था बदलिन्न त्यसो भए।
व्यवस्था ब्याक हुँदैन कि गयो भने अझै गो अहेड हो, अगाडि बढ्ने हो।
ए अगाडि बढ्ने हो, पछाडि
उनीसँग ज्ञानेन्द्रसँग सुन्नु, त्यो म त नचाहिने बकबक गर्ने हो भने दुर्गति हो, दुर्गति हो।
मान्छे धेरै बकबक नगर भन्ने हो तपाईँको आग्रह। बाबुरामले भनेपछि धेरै बकबक गरे उनलाई जेल हाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
राजा बन्ने सपना होइन कि सम्मानित आज पूर्व राजाको रूपमा राज्यले दिनुपर्ने सेवा सुविधा दिया छ, सम्मानित तरिकाले छन्, जनताले कसैले पनि पूर्व राजा हो भनेर मान सम्मान गरेका छन् होइन।
हजुर हो।
यो अवस्थाभन्दा उचित अवस्था ज्ञानेन्द्रलाई आउँछ भनेर म चाहिँ भन्न सक्दिनँ।
अब जाँच
यो मुलुकमा आज नेपाली काङ्ग्रेसलाई मात्रै होइन, सबै राजनीतिक दललाई अझै पनि शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहिदिए यो मुलुक सुरक्षित रहन्छ कि भन्ने केपी ओलीलाई, प्रचण्डलाई, माधव नेपाललाई सबैलाई छ।
ए मान्छे तपाईँ देउबा पक्षमै हुनुहुन्छ, देउबाकै पक्षमा हुनुहुन्छ तपाईँ।
काङ्ग्रेसलाई त परै जानु, काङ्ग्रेसलाई त छोडिदिनुहोस्, कोही कसैलाई देउबाको पक्षमा म होइन, म चाहिँ नेपाल र नेपाली जनताका पक्षमा र बाहिर होइन नेतृत्व गर्ने समय आउँछ कि गगनको मेच्योरिटी आउँछ नि त, परिपक्व हुने समय पनि आउँछ।
मान्छे गगनले नेतृत्व गर्न सक्दैन काङ्ग्रेसको अहिले, होइन? मेच्योर भएको छैनन् अहिले।
नआउन ऊ रवि लामिछाने पार्टी सभापति जो हो नि, होइन कि पार्टी सभापति होइन?
मैले के नेतृत्व लिन चाहिँ त्यसो भए 70-80 वर्ष पुग्नुपर्छ?
सुन्नु न सुन्नु, होइन वर्ष होइन, रवि लामिछानेले तलमाथि नगरिदिएको भए, सुन्नु न, तलमाथि नगरिदिएको भए नेपाली जनताले रवि लामिछानेलाई दुई दुई पटक चुनाव जिताएर आशाको र भरोसाको केन्द्रमा राखेका थिए नि युवाहरूलाई।
उमेर पुगेको छैन गगनको त्यसो भए। हजुर हजुर।
रवि लामिछानेका कारणले पनि हाम्रा गगनहरू जस्ता युवाहरूप्रति जनताले शङ्का गर्छन् कि भन्ने डर, कुरा बुझ्नुभयो नि। किन भन्दा मेच्योर्ड हुनलाई पनि त सुन्नु न, मेच्योर्ड हुनलाई
मान्छे रहर मात्रै गरेर हुँदैन, सबैको सर्वस्वीकार्य हुनको लागि अलिकति परिपक्वता चाहिन्छ, होइन?
पनि त खारिनुपर्छ क्या।
समय चाहिन्छ, अनुभव चाहिन्छ, समय चाहिन्छ। सरकार के छ, सफल हुन्छ कहिलेसम्म? कतिपयले यो सरकार ढल्छ, अब यो जाँदैन भनिसकेको छ।
यो
84मै जान्छ यो सरकार,
सरकार ढलेपछि के हुन्छ, विकल्प के हुन्छ? त्यही ज्ञानेन्द्रलाई ल्याउने विकल्प के हो?
फेरि अर्को गठबन्धन बन्ने हो,
होइन, मिडियाले ढलाउने हो सरकार?
होइन? बाहिर हो यो, अब यो ढल्छ, यो सरकारले कामै गर्नु सकेन भन्छ नि कतिपयले।
कि जनताले चुनेर आएका सांसदले होला नि त सरकार ढलाउने, होइन?
हो हो,
अनि जनताले चुनेर आएका सांसद, दुईटा ठुला राजनीतिक दल, यो सरकार ढलो भने त्यसपछि देशको गति के हुन्छ?
मान्छे 84मै जान्छ।
स्वाभाविक हो, यो त अन्तिम विकल्पको रूपमा दुईटा ठुला दल मिलेर बनेको सरकार यो ढलो भने अवस्था के हुन्छ देशमा? यो पनि भन्ने र सोच्ने, यो त के भन्दा मिडियाले भ्युज बढाउनलाई बनाएको न्युज बनाउन भएन कि। सबै बन्न हुन मिल्ने जति सबै भइसक्यो भने यो सरकार ढलेपछि विकल्प केही छ?
मान्छे यो सरकार निर्विकल्प छ, होइन? निर्विकल्प सरकार हो यो।
विकल्प नभएका कुरा पनि हामीले गरेर बकवास गर्न हुन्छ। रवि लामिछाने जतिको गृहमन्त्री र उप प्रधानमन्त्री भएकाले त थाहा पाइन भनेपछि त्यो जनताले पनि थाहा पाइन भन्यो क्या। हामीलाई छुट के भयो भन्दा थाहा पाइन भनेपछि सकिने। यो प्रवृत्ति चाहे भुइँ मान्छे होस् चाहे उच्च तहको नेता होस्, त्यो छुट हुन हुँदैन। व्यवस्थापन त जागिर खाएको मान्छेले आफ्नो कर्तव्य निभाउनुपर्छ, ड्युटी दायित्व बोध गर्नुपर्छ, त्यो त छँदैछ नि।
कुलमानले केही काम पनि काम गरे होइन, त्यसो भए कर्मचारीको रूपमा सामान्य ड्युटी बाहेक केही गरे होइन कुलमान।
त्यो कुलमानले काम होइन सुन्नु न, कुलमानले काम गरेनन् भन्ने भन्दा पनि कुलमानले आफ्नो ड्युटी त्यहाँ बसेर बिजुली बाल्ने ड्युटी त निभाउन त पर्यो त के अरे नि। कुलमानले त्यहीँ मात्रै बस्नुपर्छ पनि त छैन नि त। अरू कर्मचारीहरू 6-6 महिना सर्छन्, 6 महिना सार्न हुँदैन, 2 वर्ष त कमसेकम काम गर्न देऊ न भने हुन्छन्। सबै ठाउँका सरेका छन्। कुलमान एउटा त्यहाँको विद्युतको एकजना मान्छे मात्रै सरेको कुरा होइन नि त। कर्मचारी त एक ठाउँ अर्को ठाउँ त देशभरि जहाँ तै सरेका छन् नि। मेरो भनाइ कुलमान हट्नुपर्छ पनि होइन, कुलमान बस्नुपर्छ पनि होइन। अझ राम्रो आउन पनि त सक्छ नि, सम्भावना त छ नि त।
संवादको लागि नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य सीतादेवी देवकोटा हुनुहुन्छ। देवकोटाज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ अहिले अब काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेको पनि झन्डै 7 महिना बित्न लाग्यो। अब दुई तिहाईको शक्तिशाली सरकार, हामी स्थायित्व दिन्छौँ, विकास र समृद्धिको बाटोतर्फ देशलाई लैजान्छौँ भनिराख्दाखेरि तपाईँको मूल्याङ्कनमा यो सरकार कसरी अगाडि बढिरहेको छ अहिले?
यस्तो कुनै पनि देशको विकासक्रमलाई अथवा देशको सुशासनलाई गति दिनका निम्ति एउटा थायी सरकारको जरुरी हुन्छ।
हजुर।
थायी सरकार सकेसम्म दलीय व्यवस्थामा एउटा दलले बहुमत ल्याएर हुँदाखेरिमा राम्रो हो। तर पनि त्यो अवस्था अहिलेको सबैले यहाँहरूले मिडियाले छरपष्ट सुनेको कुरा हो, देखेको कुरा हो र मिडियाहरूले भनेको कुरा पनि हो। अहिलेको संविधानबाट त्यति सजिलै सहजै एउटा राजनीतिक दलले बहुमत ल्याउन सक्ने अवस्था नदेखिएको अवस्थामा साना दलहरूसँगको गठबन्धन र सरकार हुँदाखेरिमा जति बेला पनि सरकार टिकाउने मात्रै भ्याउन्न भयो,
अस्थिर चरित्रको भयो होइन,
अस्थिर होइन, राज्यमा एउटा विकासको गति लिने अथवा सुशासनको गतिमा जाने अथवा राज्यले अरू गर्नुपर्ने जनताका न्यायिक कामहरूमा ध्यान दिने अवस्था नरहेको अवस्थामा यो त साँच्चीकै भन्ने हो भने एउटा नयाँ विकल्पको रूपमा दुईटा ठुला राजनीतिक दलहरूले एउटा नयाँ प्रोसेस सुरु गरेको, प्रक्रिया सुरु गरेको अवस्था हो होइन।
ढलाउने र गठबन्धन बनाए।
त्यसले गर्दाखेरिमा यो समय 7 महिना थोरै त होइन, तर पनि राज्यले गति लिनका निम्ति विभिन्न कुराहरूलाई अगाडि ल्याएको छ। अब सहमतिमा अथवा ल्याउनै पर्ने कुराहरू अध्यादेश मार्फत ल्याएर हुन्छ, सदन चलेर हुन्छ, विधेयकहरूलाई अब समय सापेक्ष पास गर्नुपर्ने कुराहरू आवश्यकताको महसुस गरेर यो सरकार मलाई लाग्छ आफ्नो उद्देश्यमा गति लिन सुरु गरेको छ
तपाईँ सन्तुष्ट हुनुहुन्छ यो सरकारको काम कारबाहीप्रति?
होइन। हिजोका दिनमा छरपष्ट भएको हुनाले आज केही राम्रो त छ नि त भनेर सबै कुरा सर्वेसर्वा कहाँ कसलाई के हुन्छ र, तर पनि अलिकति पोजिटिभ भाइब भयो भने त्यसलाई सन्तुष्टि मान्नुपर्छ। अब केही हुन्छ है भन्ने आशावादी नै हुन सकिन्छ नि त।
हजुर।
असम्भव त केही छैन, गर्दा सबै कुरा सम्भव छ र त्यो सम्भावनातिर लम्किएको अवस्थामा असन्तुष्ट छु भनेर विरोध गरेर त त्यसले उपलब्धि त निस्किँदैन, निचोडमा त पुग्दैन।
हो।
त्यसलाई पोजिटिभली बनाएर अगाडि जाँदाखेरिमा नै जनताका आवाजहरूमा, जनताका समस्याहरूमा, जनताका पीडाहरूमा, जनताका मर्कामा सरकारले ध्यान दिने अवस्था रहन्छ। त्यसैले गर्दा मलाई लाग्छ यो सरकारले अब जनताकै आवाज सुन्छ भन्ने कुरामा म विश्वस्त छु।
देखिने गरी केही काम यो सरकारले यो गर्यो भन्नको लागि केही छ? अब तपाईँहरू सरकारमा हुनुहुन्छ होइन, के छ जनतालाई यो गर्यो यो 7 महिना भन्नको लागि चाहिँ के के?
सुन्नु, यस्तो देखिने काम त वास्तवमा भन्ने हो भने गणतन्त्रमा देखिने काम व्यवस्थाले गरेको छ। वडामा वडा अध्यक्षलाई धेरै अधिकार छ। जनताको प्रत्यक्ष जोडिने को भन्दा वडा अध्यक्ष हो नि त। वडा अध्यक्षले त हरेक घरका मान्छे चिन्छन्। त्यो वडा अध्यक्षले हरेक घरको समस्यासँग ऊ परिचित हुन सक्छ। त्यसैले गर्दाखेरिमा वडा र पालिकामा यथेष्ट अधिकार दिएर यो संविधान बनेको छ। वडा अध्यक्षले पालिकाको प्रमुख उपप्रमुखले काम गरिदिएको अवस्थामा सरकार सक्सेस हुने हो। सरकारको सबैभन्दा जनतासँग जोडिने संयन्त्र को हो त भन्दाखेरिमा स्थानीय निकाय हो। त्यसैले गर्दाखेरिमा मलाई काहीँ काहीँ कुनै कुनै ठाउँमा कमजोर भए पनि तर धेरै ठाउँमा तपाईँले अहिले तल वडाका कुराहरू केन्द्रमा आउन परेको छैन नि त, होइन?
डडेलधुराको मान्छे शेरबहादुर देउबा हाम्रो नेता हो भन्दा यहाँ आउन पर्दैन नि त, त्यहीँ डडेलधुराकै पालिकामा डडेलधुराकै वडामा उहाँहरूले सेवा पाउनु भएको छ नि त। त्यस्तै दार्चुलाको मान्छेले त्यस्तै छ, ताप्लेजुङको मान्छेलाई त्यस्तै छ, सिराहाको मान्छेलाई त्यस्तै छ। गर्दाखेरिमा देखिने काम भनेको संविधानले एकदमै राम्रोसँग बनाइदिएको छ र केही अरू देखिने कुराहरू हजुर
होइन, केन्द्र सरकारको कुरा गरेँ क्या मैले ठ्याक्कै। काङ्ग्रेस एमाले गठबन्धन सरकारले यो 7 महिना बिचमा जनतालाई के डेलिभरी दियो, यो काम चाहिँ गर्यो है भन्नको लागि केही छ त हाम्रो?
होइन होइन होइन, यो के हो भन्दा डेलिभरी सरकारले केन्द्रमा बसेर दिने डेलिभरी भनेको पोलिसी हो। अरू डेलिभरी त जनताले त वडामै पाउँछन्, पालिकामै पाउँछन्। पोलिसी हो, राज्यले दिने डेलिभरी पोलिसी नै हो होइन।
नीति निर्माण गर्ने।
यो अब कसले कसरी बुझ्या छ त आफ्नो आफ्नो ठाउँमा छ। र कि राष्ट्रिय बजेट राष्ट्रिय योजनाहरूमा जाने हो, त्यो पनि पोलिसीगत निर्णयबाट जाने हो र सरकारले बनाउने पोलिसी हो। र मलाई लाग्छ अहिलेको सरकारले पोलिसीमा भने नि मैले अध्यादेश मार्फत अथवा संसदबाट भए पनि पोलिसीहरू तय गर्दैछ।
अहिले यो अध्यादेश जस्तो अब माघ 18 गतेबाट संसदको हिउँदे अधिवेशन चल्यो होइन, सुरु भयो। अहिलेसम्म अब राष्ट्रिय सभामा फेरि अलिकति बहुमत पुर्याउन पनि गाह्रो छ गठबन्धनलाई। त्यो हिसाबले अध्यादेश निर्णय त पेस गर्न सकिरहेको छैन, सरकार त अलिकति सङ्कटमा पर्यो पनि भनिरहेको छ नि मान्छेले।
होइन, त्यो यो के हो भन्दा दुई तिनवटा कुराहरू पोलिसीगत निर्णयमा, जस्तै एउटा शिक्षा विधेयकमा सुमना श्रेष्ठले अलिकति जबरजस्त निर्णय गराउनु भएछ क्याबिनेटबाट भन्ने छलफलमा आएको छ, बाहिर आएको।
हो
वास्तवमा मलाई पनि आफूलाई त्यो लाग्छ कि विदेशीहरूलाई नै दिउँ लाइसेन्स भन्न थालेपछि त भोलि त यो देशको शिक्षा नीतिमा त धेरै अप्ठ्यारा स्थितिहरू नआउला भन्न सकिँदैन। किन भन्दा शिक्षा नै देशको सबैभन्दा जिम्मेवार नागरिकका लागि जिम्मेवार बनाउने कुनै पनि सेक्टर छ भने शिक्षा हो होइन।
हो, शिक्षा क्षेत्र अत्ताकै महत्त्वपूर्ण चिज हो।
शिक्षालाई नै विदेश मैले त जहिले जहाँ पनि के भन्ने गरेको छु भन्दाखेरिमा हामीले कुनै पनि पोलिसी बनाउँदाखेरिमा हाम्रो माटो र हाम्रा जनताको नजरमा बसेर बनाउनुपर्छ। अमेरिकाले यो बनायो, बेलायतले यो बनायो, जापानले यो बनायो भनेर त्यहाँको कपी गरेर हाम्रो देशको विकास हुँदैन र हाम्रो जनताले डेलिभरी अथवा सर्भिस पाउँदैन। हाम्रो जनता मुगुमा बसेको जनताको अवस्था के छ र मुगुको माटो भूगोल कस्तो छ त्यसलाई हेरेर पोलिसी बन्नुपर्छ भन्ने मान्छे म। त्यसले गर्दाखेरिमा यो शिक्षाको पोलिसीमा पनि मुगुको जनताले कति पढेको छ, कहाँ पढ्न पाएको छ कि छैन, उसलाई स्कुल जान कलेज जान कुन समस्या छ, त्यहाँको भौगोलिक अवस्था के छ, यातायातको अवस्था कस्तो छ, त्यसलाई ध्यान दिएर पोलिसी बन्नु पर्यो नि त। विदेशीलाई लाइसेन्स दिन्छु भनेर बनियो पोलिसीले मुगुको जनताले के उपलब्धि हुन्छ कि हुँदैन उनलाई भन्ने कुरालाई मन्थन गर्दाखेरिमा अलिकति विदेशीमय नै हुन्छ कि भन्ने हिसाबले उहाँले ल्याएकोमा अलिकति चित्त नबुझेर एउटा त्यसमा व्यापक छलफल गरेर त्यो संशोधनको कुरा आएको छ होइन। त्यस्तै गरेर यो भूमि आयोगमा होइन, भूमिको बारेमा चाहिँ भूमि विधेयकमा त्यो साँच्चीकै विवादित हुँदा मलाई पनि म पोजिटिभ छु त्यस पक्षमा।
हो, यो त असाध्यै विवादित बनिरहेछ नि। हजुर हजुर
किनभने यो अहिलेको अवस्थाले चाहिँ गर्ने हो भने यी अलिकति राजा वीरेन्द्रको सम्पत्तिहरूप्रति पनि हुन्छ त म भन्दिनँ।
हजुर
आशय चाहिँ के भयो भन्दा नियत खराब राख्नेलाई चाहिँ त्यहाँ छुट भयो के, बालुवाटार काण्ड जस्तो कुरा बुझ्नुभयो नि।
हजुर हो हजुर।
आशय नहोला आफ्नो ठाउँमा छ, तर आशय के भयो
तर अहिले यही भूमि सम्बन्धी अध्यादेशले चाहिँ सरकारले सार्वजनिक जग्गाहरू, खोला नालाको जङ्गल, वन जङ्गलको खोला नालाको भनौँ न जग्गा, वन जङ्गलको जग्गाहरू चाहिँ अतिक्रमण गरेर चाहिँ यसलाई खण्डित गरेर चाहिँ बिक्री वितरण गर्न योग्य बनाउने प्रावधानहरू राखियो भनेर विवादित बनिरहेको छ।
यस हो, यही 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 कुरा एकदमै यो
यही हिसाबले माने यहीँनिर म अहिले अर्को कुरा जोडिहाल्छु। जस्तो गिरिबन्धु प्रकरणमा चाहिँ अब सर्वोच्चले अब त्यो जग्गा चाहिँ अब स्वामित्वमा, सरकारको स्वामित्व ल्याउनु भनेर जस्तो 2076 सालमा मन्त्रीपरिषद निर्णय मार्फत प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि नै त्यसलाई नीतिगत निर्णय गरेर सट्टा भर्ना गर्न मिल्ने गरी गिरिबन्धु जो झापाको बिर्तामोडको हाइवेको जग्गा चाहिँ त्यो नजिकको बगरको खोला त्यो पृथ्वीनगरको जग्गासँग सट्टा भर्ना गर्न मिल्ने कानुन निर्माण गरिदियो भने त सर्वोच्चले रोक्यो। तर सर्वोच्चले रोकेर त्यो कार्यान्वयन गर्नुको साटो फेरि यो केपी ओली नेतृत्वको सरकारले फेरि त्यही जग्गाहरूलाई खण्डित गर्ने हिसाबले फेरि यो भूमि अध्यादेश ल्यायो भन्ने हिसाबले अहिले सर्वोच्च अवहेलना मुद्दा पनि चलाएको छ होइन। अहिले कारण देखाउ आदेश जारी पनि गरेको छ। गिरिबन्धु प्रकरणलाई ओलीलाई कारवाही किन नगर्ने भनेर लिखित जवाफ पनि माग अथवा कारण देखाउ आदेश जारी पनि गरेको छ सर्वोच्चले। यो हिसाबले यो त आफैमा अलिकति विवादित बनिरहेको छ। यसलाई त पास गर्न पनि अब बहुमत पुर्याउन पनि सकस परिरहेको छ राष्ट्रिय सभामा होइन।
होइन, यसमा यो तराईको केही दलले असहयोग फिर्ता लिए अनि मात्रै अरूमा सहमति जनाउला भन्ने कुरातिर म पर्सनल्ली, अब मेरो राजनीतिक दलले त पेस गरेको विधेयक भयो होइन, तर म पर्सनल्ली उहाँहरूसँग सहमत छु।
हो, जसो नेपालले भनिरहेको छ। हो हो हो
किन भन्दा यहाँहरूले कुरा उठाउनुभयो, कार्यान्वयन त नहोला आफ्नो ठाउँमा छ, तर नियत चाहिँ ठिक भएन। जुन हिसाबले आयो नि नियत चाहिँ ठिक भएन, शङ्का गर्ने ठाउँ रह्यो कि।
हो हो हो
भोलि अहिले तराईतिर तपाईँ जानुहोस्, यहाँ जग्गा पाए 20-25 वर्ष बसे, अनि फेरि त्यो जग्गा बेचे, फेरि अर्को ठाउँ जग्गा फडानी वन फडानी गरे, फेरि अर्को ठाउँ बसे, त्यो छ नि त होइन।
हो, अर्कोमा फेरि सुकुम्बासी भनेर जान्छन् होइन।
त्यसरी सर्दै गएको छ नि त।
हो,
त्यसले गर्दाखेरिमा यो प्रवृत्ति राम्रो भएन।
हजुर,
यसका निम्ति अलिकति नियत चाहिँ जुन यहाँले भन्नुभयो गिरिबन्धु टी स्टेटको र यी खोला नाला वन जङ्गल अथवा ट्रस्टका जग्गाहरू होइन, जहाँ तैँको पनि भोलि सुरक्षित रहन्छन् भनेर ग्यारेन्टी गर्ने मान्छेको नियत खराब रह्यो भने सुरक्षित रहन्छन् भनेर ग्यारेन्टी गर्ने अवस्था त्यति देखिएन होइन।
प्रकरणमा हो। हजुर, मान्छे भूमि समिति अध्यादेश चाहिँ त्यसो भए फिर्ता हुनुपर्छ भन्ने हो तपाईँको पनि आशय त्यही हो।
होइन, मैले चाहिँ त म मेरो पर्सनल्ली हो भने करेक्सन गर्नुपर्छ यस्ता नियत किनभने हिजोका कामका प्रवृत्ति र आजको ल्याउने प्रवृत्ति यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ नि बाख्रो हराउने र बाघ गराउने संयोग मिलेको जस्तो भयो। नहोला नि, त्यो भोलि नहुन सक्छ। अहिलेका सचेत जनता छन्, सचेत नेता छन्, जतिखेर पनि आवाज उठ्छ, नहुन सक्छ, आफ्नो ठाउँमा छ।
हो,
तर पनि त्यो अप्सनै पनि किन राख्ने भन्ने पक्षको मान्छे म, कुरा बुझ्नु नि, त्यो अप्सनै किन राख्ने, त्यो ठाउँै त्यो लिकेज हुने ठाउँ किन दिने होइन?
हजुर, हो हो, शङ्का गर्ने ठाउँ किन दिने होइन जनतालाई?
होइन, जेसुकै भयो नि भोलि गर्छ कि जतिखेर पनि गर्यो कि भन्ने ठाउँ किन राख्ने, त्यस्ता कुरा राख्न हुन्न राज्यले ल्याउने पोलिसीमा भन्ने।
हो, मान्छे अलिकति जनतालाई चित्त बुझाउने हिसाबले सरकारको स्वामित्वमा हुने सार्वजनिक जग्गाहरू त्यो चाहिँ अब कसैलाई लाभ हानिका लागि अथवा भनौँ न कसैको भोट ब्याङ्कको रूपमा प्रयोग गर्नको लागि त्यसरी बिक्री वितरण चाहिँ अवैधानिक तरिकाले चाहिँ नहोस् भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
त्यही त, त्यो ठाउँ अलिकति लुप होल भएपछि त भोलि नहोला भन्न त सकिएन नि त।
हो हो
हुँदै हुँदैन भन्ने कुरा ढुक्कसँग बोल्न पाएँ मैले तपाईँसँग बोल्थेँ नि त होइन।
हो हो,
तर हुँदै हुन्न भन्ने ठोकुवा गरेर मैले किन भन्दा मान्छेको नियत र प्रवृत्तिसँग मैले बुझ्दिनँ नि त, भोलि कस्ता आउँछन् त थाहा हुँदैन नि त।
मान्छे त्यो लुपहोल्स चाहिँ राख्नु भएन होइन, लुपहोल्स राख्नु भएन, प्रष्टसँग आउनु पर्यो, प्रष्टसँग आउनु पर्यो।
मेरो एकदम स्पष्ट राज्यले बनाउने पोलिसीमा त्यस्ता कुरा राख्न हुँदैन।
हजुर, अब अहिले
राज्य स्पष्ट हुनुपर्छ, देश र जनताप्रति क्लियर भएर राज्य अगाडि बढ्नुपर्छ कि। राज्यले बनाउने पोलिसी हो नि त, राज्यले त जनतालाई देशलाई ध्यानमा राखेर बनाउने हो नि त। देश भोलि त तपाईँको वन जङ्गलै तराईका जम्मै जम्मै जङ्गल फाँडेरै भ्याइएला, भोलि काहीँ खोला नाला छेउछाउ त्यहाँबाट अहिले गएर त्यस्ता स्थितिमा बस्ने, त्यहाँबाट खोलो उर्लेर आउँदाखेरि फेरि जनता मऱ्यो भन्नुपर्ने, बाढी पहिरो छिरो भन्ने, त्यहाँबाट फेरि त्यसै गाली गर्ने अवस्था रहला।
बाढी पहिरो भुत्सै आउन
आज तपाईँले त्यो समस्याग्रस्त भोलिको सम्भावना हुने ठाउँलाई आज तपाईँले जानै नदिए त भोलिको त समस्या नि त आउँदैन नि त।
हो, यी कुराहरूमा सचेत हुनु पर्यो।
त्यसैले गर्दाखेरिमा यस्ता कुरामा राज्यले गर्ने भनेकै यही, राज्य सचेत हुने कहाँ हो त, त्यही त हो नि। भोलि जनतालाई दुर्गति पनि हुनसक्छ कुनै दैवी प्रकोपका कारणले, कोही खराब मान्छे आयो र त्यसलाई दुरुपयोग पनि गर्न सक्छ भनी त्यस्ता कुरा राज्यले किन पोलिसी बनाउने? त्यो कुरालाई त कसैले पनि केही गर्न सक्दैन है भनेर हो नि त राज्य सचेत हुने भन्ने कुरा हो क्या मेरो कुरा चाहिँ राज्यमा जाँदा।
हजुर, अहिले अब जस्तो कुलमान घिसिङ जो यहाँहरूकै अब नेता, अब ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्का, जो हाइड्रो पावर पनि लगानी गर्ने व्यक्ति हुनुहुन्छ, आफै फेरि ऊर्जा मन्त्रीको नेतृत्व गरिराख्नु भएको छ ऊर्जा मन्त्रालयको। अहिले उहाँले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जसरी पनि हटाउने पक्षमा लागिराख्नु भएको छ। कुलमानलाई हटाउन किन लागिरहेको छ यो सरकार? विशेष गरी ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री दीपक खड्का किन लाग्नु भएको छ? तपाईँलाई कस्तो लाग्छ कुलमान घिसिङ कस्तो व्यक्ति हो?
होइन
हजारौँ विकको अन्त्य गर्ने, नेपालमा उज्यालो ल्याउने व्यक्ति होइन कुलमान?
होइन, यस्तो मान्छेको के रहेछ भने नि, मलाई कहिलेकाहीँ के लाग्छ भने मान्छे नेपालीहरू त हावामै भोगिएका छन्, हर के
ए भ्रममै छन् नेपाली जनता, हावाको पछाडि कुदेका छन्।
रियालिटी के हो होइन, एकदम रियालिटी त रियालिटी के हो भनेर नेपाली जनताले बुझ्नै खोज्दैन
के भएको कुलमानको प्रकरण त्यही हो।
होइन। त्यसो होइन रियालिटी त सुन्नु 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 होइन होइन, मैले रियालिटी बुझ्न नेपाली जनताले खोज्दैन किन भने हिजो कुलमान विद्युत प्राधिकरणमा नहुँदा कति मेगावाट उत्पादन थियो, आज कति मेगावाट उत्पादन छ।
त्यसो भए हावाकै भरमा कुलमानलाई समर्थन गरिरहेको छ जनताले। हजुर हजुर।
हामी त बिजुली बोलेको त उत्पादन भएर हो नि, कुलमानले छु मन्त्र गरेर आएको त होइन नि त।
तर व्यवस्थापकीय जिम्मेवारी त सम्हाले नि उनले होइन, उचित व्यवस्थापन गरे होला नि।
होइन, जब तपाईँसँग यथेष्ट सुन्नु न सुन्नु के छ भने भाँडामा भातै छैन भने आमाले जति व्यवस्थापन गरे नि छोरछोरीले थप भन्दाखेरि थप्ने कुरो हुँदैन नि त। भाँडाभरि भएन थप्ने हो, अझै खा अलि खा भन्ने त भाँडामा भएर हो नि त, होइन?
हो हो।
आज भाँडामा भएर बोलेको बिजुली हो कि। व्यवस्थापन त जागिर खाएको मान्छेले आफ्नो कर्तव्य निभाउनुपर्छ, ड्युटी दायित्व बोध गर्नुपर्छ, त्यो त छँदैछ नि।
कुलमानले केही काम पनि काम गरे होइन त्यसो भए, कर्मचारीको रूपमा सामान्य ड्युटी बाहेक केही गरे होइन कुलमानले।
त्यो होइन कुलमानले काम होइन होइन सुन्नु न, कुलमानले काम गरेनन् भन्ने भन्दा पनि कुलमानले आफ्नो ड्युटी त्यहाँ बसेर बिजुली बाल्ने ड्युटी त निभाउन त पर्यो त के अरे नि। तर कुलमानले छुमन्त्र गरेर आज बत्ती बोलेको होइन कि, उत्पादन भएर बोलेको, बिजुलीको उत्पादन बढेर बोलेको हो क्या।
मान्छे कुलमानलाई हटाए पनि फरक पर्दैन त्यसो भए, कुलमानलाई हटाए पनि फरक पर्दैन त्यसो भए
होइन होइन, कुलमानलाई यस्तो हटाउने नहटाउने मन्त्रालयको सुन्नु सुन्नु, मन्त्रालयको आन्तरिक कुरो म जान्दिनँ।
होइन। स्पष्ट गर्नु सोध्नु नि ऊर्जा मन्त्रीले होइन।
उहाँ के कारणले उहाँलाई स्पष्टीकरण सोधिया छ अथवा के कारणले मन्त्री र उहाँको चित्त बुझिया छैन, सधैँभरि कुलमान त्यहीँ ठेक्का लिएर बसेको कर्मचारी पनि होइन
होइन, सरकारले त कुलमानको त कार्य सम्पादन मूल्याङ्कनको आधारमा त 0 नम्बर दियो, जबकि उहाँ आफैले चाहिँ 98.52% नम्बर उहाँले दाबी गर्नुभएको
होइन। अब त्यो 0 नम्बर सुन्नु न, 0 नम्बर मन्त्री, त्यो नम्बर दिने मन्त्री मात्रै छैन होला नि त।
थियो, सरकारले दियो।
ओ सरकार सबैले दिएका त बिचरो,
फेरि जनताले त समर्थन गरिरहेछ नि देवकोटाजी।
त्यही त मैले जनता रियालिटी बुझ्दैनन् भने त अघि त्यो के अरे दीपक ऊर्जा मन्त्रीले मात्रै नम्बर दिएको त होइन होला, ऊर्जा मन्त्रीले त अरूले दिएको नम्बरका आधारमा के हो भनेर त्यो मन्त्रालयले सोधे होला नि त, त्यहाँ पनि त सचिव होला नि होइन।
होइन, अहिले कुलमानलाई हटाउन चाहिँ के जरुरी छ भन्नुहोस् त?
यस्तो के तपाईँ कुलमानले त्यहीँ मात्रै बस्नुपर्छ पनि त छैन नि त, अरू कर्मचारीहरू 6-6 महिना सर्छन्, 6 महिना सार्न हुँदैन, 2 वर्ष त कमसेकम काम गर्न देऊ न भने हुन्छन्, सबै ठाउँका सरेका छन्। कुलमान एउटा त्यहाँको विद्युतको एकजना मान्छे मात्रै सरेको कुरा होइन नि त, कर्मचारी त एक ठाउँ अर्को ठाउँ त देशभरि जहाँ तै सरेका छन् नि। कुलमानलाई सार्नै हुन्न भन्ने चाहिँ कहाँ के छ? कुलमानले भन्दा अझ राम्रो गर्ने मान्छे पनि त त्यहाँ अहिलेको न्यू जेनेरेसन टेक्नोलोजी सारा कुरा बुझेको पढेका विविध गरेका झन् राम्रो मान्छे पो आउँछ कि। हामी त्यही कुलमान होइन सोच्नु परेन भनेको के त्यो होइन।
त्यतातिर पनि सोच्नु पर्यो होइन
मेरो भनाइ कुलमान हट्नुपर्छ पनि होइन, कुलमान बस्नुपर्छ पनि होइन, अझ राम्रो आउन पनि त सक्छ नि, सम्भावना त छ नि त, छैन पोसिबिलिटी, अझ राम्रो आउने पनि छ नि त, अझ राम्रो गर्ने पनि त छ नि त, पोसिबिलिटी छैन होला।
हो,
हिजोको दिनमा बिजुली उत्पादन नभएर एकदमै अन्धकारमा 18 घन्टा लोड सेडिङ गरेको बेलामा कुलमानजीको संयोग मिल्यो, त्यहाँ आउनुभयो, आएको बेलामा विद्युत उत्पादन बढ्यो, त्यसलाई व्यवस्थापन भयो, बिजुली सबै ठाउँ बल्यो, राम्रो कुरा। तर सधैँभरि कुलमान त्यहीँ बसिरहनुपर्छ अथवा कुलमानभन्दा राम्रो अरू मान्छे छैन भन्ने कन्सेप्ट त राख्नु भएन नि त। हामी एउटा व्यक्ति त्यही मात्रै ठिक हो भनेर मैले भने नि अघि, जनता त्यो रियालिटी के छ भनेर नबुझ्ने, त्यही एउटा ठिक हो, त्यसैले उ गरो, एउटा सन्दुक रहित मात्रै ठिक हो, कुलमान मात्रै ठिक हो अथवा बालेन मात्रै ठिक हो, अथवा बालेनको पैसा महानगरपालिकामा कति अथाह छ, त्यो पैसै खर्च भएको छैन, पैसा अथाह पैसा छ खर्च भएको छैन, राज्यसँग पैसा छैन खर्च गर्न पाएको छैन, को हो त ठिक?
मान्छे कुलमानलाई हेरफेर गर्दाखेरि केही फरक पर्दैन होइन, बेरुजु बसिरहेछ
मूल्याङ्कन नेपाली जनताले अलिकति रियालिटीमा गएर गर्नु पर्यो। लहै लहैमा फेसबुकका भरमा यो मन्त्री खराब अथवा यो ठिक यो बेठिक गर्ने कुरा चाहिँ अलिकति उपयुक्त होइन भन्ने मलाई लाग्छ क्या।
मान्छे, भ्रममै बाँचेका छन् नेपाली जनता होइन। अब रवि लामिछानेको विषयमा के छ? यो काङ्ग्रेसले नै षड्यन्त्र गर्यो, प्रतिशोध साध्यो, विशेष गगन थापाले अब उहाँको राजनीतिक उचाइ बढ्दाखेरि आफ्नो राजनीतिक सङ्कटमा पर्ने हिसाबले षड्यन्त्र गर्यो, फसायो, प्रतिशोध साध्यो भनेर राष्ट्रसभाले निरन्तर आन्दोलन पनि गरेको थियो। चाचारोटो जिल्लाबाट उहाँ धरोटीमा छुट्नुभयो, अहिले पर्सा जिल्लामा मुद्दा चल्न बाँकी होला। रवि लामिछानेको यो सहकारी ठगी सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दाको विषयलाई लिएर यहाँको के छ भनाइ छ?
यो एउटा मैले भने नि तपाईँले त जनताको मार्केटको कुरा भोइस न ल्याउनुहुन्छ, मिडियाको काम त्यो पनि हो होइन, जनताका आवाजलाई के हो त भनेर खोज्ने पनि हो, स्वाभाविक हो।
हो होइन, बाहिर जे हो
तर मैले अघिदेखि नै यही कुरा गर्दैछु, नेपाली काङ्ग्रेसको एउटा यत्रो वर्षको इतिहास बोकेको पार्टीसँग विद्यार्थी कालदेखि लड्दै आएका केही न हामी आफैले पनि अझै गगन अझै मेच्योर्ड हुन बाँकी छ भनेका हामी छौँ होइन। हामीलाई रासपाले गगनको विरोध गरिदिनु, समर्थन गरिदिनु जरुरी छैन। गगनलाई कहाँ पुर्याउने हो, कहाँ राख्ने हो, अथवा गगनले कति काम गरेको कति काम नगरेको त्यो मूल्याङ्कन हामीले गर्छौँ, हाम्रो नेपाली काङ्ग्रेस पार्टीले गर्छ, अथवा नेपाली काङ्ग्रेसले जनतासँग भोट माग्न जाँदा जनताले गर्छन्। त गगनको हाइट रवि लामिछानेसँग तुलना हुन्छ
गगनले प्रमाणै देखाउन सकेनन्, संसदमा कुर्ले मात्रै भयो भन्छन्।
होइन? गगनले होइन, प्रमाण गगनले देखाउन त गगन त त्यो प्रमाण खोज्ने ठाउँमा गएर जाहिर खानु पर्यो नि त। गगन त राजनीतिक दलको महामन्त्री हो नि त। गगनले प्रमाण देखाउने, गगनले त आवाज उठाइदिने हो नि त। गलत भयो है, गलत भएको कुरो कहाँ कहाँ गलत भयो खोज्ने काम कुन कुन निकायको त्यसले खोज, तर गलत भयो भन्ने आवाज हो गगनले उठाएको छन्, उठाइरहेकै म होइन।
रवि लामिछाने, हजुर, रवि लामिछाने गलतै मान्छे हो तपाईँको विचारमा? आजको दृष्टिकोणमा रवि लामिछाने कस्तो व्यक्ति हो?
यस्तो रवि लामिछाने कस्तो व्यक्ति भन्ने कुरा मैले भन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ। मेरो एउटा मात्रै आवाजभन्दा पनि तपाईँले विभिन्न राजनीतिक दलका अथवा विभिन्न बौद्धिक मान्छेहरूसँग लिनुभएको छ, तर मेरो पर्सनल विचारमा देशलाई केही गर्छु भनेर आएको नेता, देश बनाउँछु जनताका लागि केही गर्छु भनेको नेता, एउटा सहकारी जहाँ तलका भई मान्छेले मकै पोलेर जम्मा दुई पैसा आज जम्मा गर्छु भोलि छोराछोरी पढाउँछु, आज साग बेचेर दुई पैसा जम्मा गर्छु छोराछोरीलाई पढाउँला, बिरामी हुँदा उपचार गरौँला, अथवा एक्लो हुँदा अप्ठ्यारो पर्दा खर्च गरौँला, अथवा मेला पात गरेका दुई पैसा बचाएर राखेका मान्छेको सहकारीको पैसा हिनामिना हुन्छ।
हो।
त्यसमा तपाईँ म रवि लामिछाने मात्रै होइन, तपाईँ र म जोडिए पनि राम्रो होइन के,
ए जोडिनु मात्रै पनि राम्रो होइन, होइन?
होइन, जोडिनु मात्रै पनि राम्रो होइन। जोडिन हुन्छ त्यस्ता कुरामा तपाईँ हामी सचेत हुनु पर्दैन। ती मान्छेले राखेको पैसा होइन, होइन तपाईँ म जतिका मान्छे नजानेको हुन्छ, जानेन भन्नुहुन्छ तपाईँले, मैले भन्नुहोस् त जानेन राज्यको, सुन्नु न, नो नो होइन होइन, मैले त्यही त तपाईँ र म जतिको त हामी त यहाँ एउटा छन्।
होइन, गल्ती नगरिकन नजानी त्यो ढङ्गले जोडिन सक्छ नि कहिलेकाहीँ। होइन, गोर्खा मिडिया काम गर्दा पनि सहकारीबाट पैसा आएको थाहा भएन मलाई भने उनले।
उप प्रधानमन्त्री भए गृहमन्त्री भएको मान्छेले जानिनँ भन्न पाइन्छ? पाइन्छ? ल तपाईँ मलाई भन्नुहोस् त, त्यस्तो छुट छ गृहमन्त्री उप प्रधानमन्त्री भएको मान्छेलाई मलाई थाहा भएन, मैले जानिनँ, मलाई फसायो, गगन थापाले फसायो भन्न सुहाउँछ? त्यही नै सबैभन्दा घटिया कुरा हो कि, त्यो नै घटिया कुरा हो भन्न सुहाउँछ?
ए त्यो नै घटिया कुरा। ए
ल तपाईँ भन्नुहोस् त।
जान्नेलाई छान्ने भन्छ होइन फेरि त्यो पार्टीले।
होइन। अब त्यो त बिचरा जनता, मैले भने नि जनताको कुरा, जनता, म त अहिले जनता थिएमै ढोक ब्याक भइरहेको छु कि
मान्छे सहकारी ठगीमा उनी कुनै न कुनै हिसाबले दोष देखाउने आधारहरू, शङ्का गर्ने आधारहरू प्रशस्त छन् होइन।
होइन। यदि मैले सुन्नु न, म कारबाहीको निकायमा थिएँ भने मलाई अरू प्रमाणै चाहिन्थेन।
यद्यपि मुद्दा घुचाएर दिन्छ।
गृहमन्त्री र उप प्रधानमन्त्री भएको मान्छेले थाहा पाइनँ भन्नु त्यो नै गल्ती हो भनेर लहर कोच्थेँ मैले भए म चाहिँ त्यो मान्छे थिएँ।
त्यति धेरै आक्रोश छ तपाईँ। हजुर,
पाइन्छ भनेको के तपाईँ भन्नुहोस् त? गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेले मैले थाहै पाइनँ, मलाई फसाए, गृहमन्त्री त्यो मान्छेलाई फसाउने हो भने जनता हालत के होला?
थाहा पाएन भन्नु थियो, तर चेक काटेको प्रमाण बाहिरियो। थाहा पाएन भन्नुभयो, तर चेक काटेको, सहकारीको चेक काटेको प्रमाण बाहिर आयो होइन फेरि।
त्यही त तपाईँहरू भन्दै हुनुहुन्छ त, अरू जनताले के भन्ने, त्यत्तिको मान्छेले पनि थाहा पाइन भनेपछि, फसाए भनेपछि ती सिधा गाउँमा बसेका
तर सहकारीबाट सिधा पैसा ल्याएको प्रमाण भेटिन भने त सूर्य थापा नेतृत्वको छानबिन समितिले पनि भन्यो नि होइन, संसदीय छानबिन।
होइन। त्यो त छर्लङ्ग आएका कुरा, त्यो छानबिन समितिका त्यत्रो समिति ल्याएका कुरातिर मैले केही बहस गर्न जरुरी छैन। मैले मात्रै यति भने, गृहमन्त्री र प्रधानमन्त्री भएको मान्छेले मैले थाहा पाइनँ, जानिनँ, बुझिनँ, मलाई अर्काले फसायो भन्ने हो भने त्यो भुइँमा बसेको जनताले के भन्ने हो?
होइन अहिले अब अमेरिकामा जस्तो रवि लामिछाने निकट एकजना व्यक्ति आर्थिक लेनदेन गर्ने व्यक्ति मोहनजङ थापा पनि पक्राउ गरेर राष्ट्रसभा केन्द्रीय सदस्य भन्ने कुरा नै आयो होइन, अमेरिका नै पक्राउ परेछन्।
तपाईँले मैले के भन्ने हो?
यो के हो यो?
अब यो अर्काको पार्टीको म धेरै केही कुरा नभनौँ होइन, मलाई त शुभकामना दिन मन थियो। भर्खर उदाउँदा एउटा युवाहरू, एउटा राजनीतिक दल, दलीय गणतन्त्रमा, लोकतन्त्रमा दलीय व्यवस्था जति मजबुत भयो यो व्यवस्था त्यत्तिकै बलियो हुन्छ।
होइन, यहाँनिर रवि लामिछानेले चाहिँ हेर्नुहोस् है, 84 दिनसम्म थुनियो, यता 4-5 वटा जिल्ला पनि घुमायो, तर कङ्ग्रेसकै अब जस्तो बाल सङ्गठनको जग्गामा मुछिएको अब प्रकाशमान सिंह अहिलेको सहरी विकास मन्त्री, उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यलाई त हिजो पक्राउ पुर्जी जारी भयो त अहिले मुद्दा नचल्ने निर्णय भयो। एमालेको कोशी प्रदेशको निवर्तमान कानुन तथा आन्तरिक मन्त्री लीलाबल अधिकारीको मानव तस्करी आरोपलाई त्यो पनि मुद्दा चलेन। अब काठमाडौँ महानगरले उद्धार गरेको एकजना चेली जो नेकपा एमालेकी सांसद लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा घरमा घरेलु कामदारको रूपमा काम गरेको, तर त्यहाँ चाहिँ उहाँलाई शारीरिक हिंसा भएको, कुटपिट पनि भएको भन्ने कुरा उहाँ विरुद्ध पनि मुद्दा चलेन। तपाईँहरूकै पार्टीको धनराज गुरुङको विषयमा पनि अब सूर्य थापाले यो सहकारी डिभोर्स हो ज्योति गुरुङसँग भनेर भनिराख्नु भएको छ। उहाँ पनि 14-15 करोडको सहकारी ठगीमा कुनै न कुनै हिसाबले नाम जोडिएको मान्छे, तर उहाँ विरुद्ध नै अहिले कहिलेकाहीँ अब सिआइबीले बयान लियो भन्ने कुरा आउँछ, तर मुद्दा चल्ने नचल्ने कुरा अहिलेसम्म त केही सुरसार देखिँदैन। भनेपछि राज्यले अलिकति बढी रवि लामिछाने त पेलेको आफ्नालाई चाहिँ बचाएको जस्तो देखिँदैन मान्यज्यू, हेर्नुहोस् त।
यस्तो के यो छानबिन गर्ने निकाय सबै छुट्टै छुट्टै छैन, छ कि छैन यो राज्यमा? यी जुन जुन कुरा तपाईँले भन्नुभयो नि, जस्तै घरेलु हिंसाको छानबिन गर्ने निकाय छ होला, छैन होला?
हो हो।
हिंसामा पर्यो, आवाज आयो, फेरि त्यो हिंसामा परेको बच्चाको उद्धार भयो होला, क्षतिपूर्ति भयो होला र चलेन होला, होइन? त्यो एउटा के अरे
अनि धनराज गुरुङको के भयो?
धनराज गुरुङको मैले स्पष्ट भन्दा रवि लामिछानेको श्रीमतीलाई केही गरेका छैन नि राज्यले, गरेका छ? गरेका छैन नि।
छैन छैन।
निकिता कि के अरे निकिता पौडेल होइन, केही गरेका छैन नि।
हो हो हजुर।
अनि उनको श्रीमतीको कुरा धनराजले उनको श्रीमतीलाई रवि लामिछाने श्रीमतीलाई केही गर्नु नपर्ने, अनि यो श्रीमानलाई चाहिँ गर्नुपर्ने भन्ने हो र? पद भयो भन्दैमा त्यसलाई गर्नै पर्ने, छानबिन त्यसलाई गर्नुपर्ने, त्यसलाई लाद्नै पर्ने होइन होइन।
अनि त्यो त सूर्य थापाले पनि बोल्नुभयो नि होइन, सहकारी डिभोर्स हो धनराज गुरुङ भने सूर्य थापाले बोल्नुभयो नि, हेर्नुहोस् त।
ए बाबा, त्यो सहकारी डिभोर्स के तपाईँले मैले गरेको त होइन नि त, हो र? कानुनले गरेको होला नि। कानुनले कस्तो डिभोर्स गर्न हुने कस्तो गर्न नहुने भन्छ होला।
होइन, डिभोर्स भएको श्रीमतीको समेत ऋणको किस्ता उहाँले तिरेको प्रमाणै आयो नि त।
सबैभन्दा राम्रो कुरा के उहाँले त, मैले त के भन्छु भने उहाँले त अब गुरुङको छोरो बोल्न जान्नु भयो नि त, म भन्दिनँ, बोल्दा विचार पुर्याउनु पर्थ्यो। कमसेकम मैले डिभोर्स भएको श्रीमतीले नि लिन खर्चो गरिन् के गरिन् ठिक तिर्नुपर्छ, गरिब जनताको कसको पैसा छ तिर्नुपर्छ भनेर मैले त तिरिया छु भन्न उहाँले किन बुद्धि पुर्याउनु भयो भने मलाई थाहा छैन, नभए उहाँले तिर्दिनु भएको त छ नि त।
ए त्यो राम्रो पक्ष हो त्यसो भए भन्नु सक्नु पर्थ्यो उहाँले। ए त्यो त राम्रो हो त्यसो भए होइन।
अहिले गरिब जनता पैसा रवि लामिछानेले नि सबैका पैसा को कोले खाछन् उठाएर तिर्दिएर ती जनताले पैसा पाउनु पर्यो के, चाहे धनराज गुरुङको श्रीमतीले दुरुपयोग गरेको होस्, चाहे रवि लामिछाने निकिताको श्रीमानले दुरुपयोग गरेको होस्, गरिबका पैसा त पाउन पर्यो नि गरिबले।
हो। रिता सिंह वैद्यमाथि चाहिँ के, रिता सिंह वैद्यमाथि चाहिँ किन मुद्दा चलेन?
अब त्यो रिता सिंह वैद्यको मुद्दालाई लिएर प्रकाशमानलाई अथवा गणेशमानलाई जोड्न भएन। अब रिता सिंहको मुद्दालाई हेर्या होला नि बाल सङ्गठन, अहिले त बाल सङ्गठनको त्यो के अरे राज्यले हेर्ने निकाय होला होइन।
बाल सङ्गठनको जग्गाको अब
हिजोका दिनमा त्यही त मुद्दा नचल्ने निर्णय बनाउन पनि त कानुनले केही त आधार दिया होला नि,
मुद्दै नचल्ने निर्णय भयो उहाँ होइन, उहाँ काङ्ग्रेसी भएर बस्नु भएको हो कि भन्छन् कि कतिपय।
बिच आधार होला नि। उहाँ त्यो गणेशमानको छोरी भएर बाँच्न उनीलाई त उहाँले त्योभन्दा त्यही बाल सङ्गठनको एउटा अध्यक्षभन्दा अरू धेरै पद पनि पाउन मिल्थ्यो होला नि त। पद त धेरै थिए त, धेरैले खाएका छन् त। एउटा बाल सङ्गठनमा उहाँ त्यहाँ गएर पस्नुभयो। मलाई अझै पनि मलाई के लाग्छ भन्दाखेरिमा गणेशमानजी जो राणा शासनमा पनि आफ्नो सम्पत्तिको प्रवाह नगरेर हिँडेको एउटा यो देशको परिवर्तनका लागि लागेको होइन होइन, त्योभन्दा पनि अगाडिदेखि नै उहाँ एउटा काजी होइन को छोरा, त्यागी नेता, उहाँलाई सम्पत्तिको कुनै लोभ लालचै नभएको मान्छे, त्यस्ता परिवारमा हुर्केका यिनीहरूलाई लोभ लालच थियो थिएन म जान्दिनँ।
होइन, 2046 सालको त जनआन्दोलन कमान्डर हो उहाँ, त्यागी नेता होइन।
तर रिता सिंह वैद्य त्यहाँ अध्यक्ष हुँदाखेरिमा के रिता सिंह अध्यक्षको जिम्मेवारी हो, हेर्नु पर्थ्यो, सबै कुरा कन्ट्रोल गर्न पर्थ्यो। त्यत्तिको एउटा इतिहास बोकेको परिवारको मान्छेले त्यो बाल सङ्गठनलाई अझ राम्रो बनाउनु पर्थ्यो, त्यो पाटो एउटा छ। तर त्यो पाटोलाई नसम्झिएर अरूले के के गरे त्यसैमा आँखा चिम्लेर सही गर्नुभयो होला र आयो होला, अथवा उहाँ आफै मुसिनु भयो होला। तर त्यसलाई छानबिन गर्ने निकायले त दियो होला नि त, मुद्दा चल्न मिल्ने अथवा नमिल्ने भनेर दिएर न राज्यले निर्णय गरे होला नि त।
होइन, हिजो रवि लामिछाने गृहमन्त्री त पक्राउ पुर्जी जारी भएको थियो कि उहाँ विरुद्ध।
त्यही त पक्राउ पुर्जी जारी भयो, त्यसपछि रवि लामिछानेको पनि छानबिन भइरहेर छुटिरहेछ नि त, उहाँको पनि त छानबिन भएर त्यो नपर्ने भनेर निर्णय गरे होला नि त।
हजुर, लीलाबल अधिकारी किन चलेन? अब लुम्बिनी प्रदेशको एमालेको हेर्नुहोस् त, लुम्बिनी प्रदेश होइन कोशी प्रदेशको आन्तरिक मामला त कानुन मन्त्री जापानको एयरपोर्टले डिपोर्ट गरिदियो, यहाँ आएर मुद्दै चलेन।
अब त्यो जापानको कानुन र नेपालको कानुन फरक छ नि त, छैन?
हजुर,
छैन? जापानको कानुनमा तपाईँ अमेरिकाको कानुन, अहिले ट्रम्पले आफ्नो कानुन बनाएको छ, सबलाई लखेटिया। हिजोको राष्ट्रपतिले सबलाई आउने खुल्ला गरेको थियो। आफ्नो देशको टेरिटोरीका कुरा र विदेशीको टेरिटोरीका कुरा त फरक हुन्छ नि त। विदेशको कानुन र स्वदेशको कानुन फरक छ भने होइन?
मान्छे कानुनी विभेद भएको छैन त्यसो भए होइन? यहाँ तपाईँ प्रश्न हुनुहुन्छ।
होइन, विभेद भएको छ, त्यो गर्न हुन्थेन। एउटा जिम्मेवार मान्छेले अजिम्मेवार कुरा गरौँ, जसरी रवि लामिछानेले जानिन भने त्यसै गरेर जानिन भन्ने छुट त्यसलाई पनि छैन, होइन?
हो हो, तर एमाले भएर उन्मुक्ति पाउनुभयो उहाँले।
छैन। एउटा जिम्मेवार मान्छेले बुझेर जानु पर्थ्यो, तर नथुनिनु अथवा कारबाही त्यो
हो होइन, जसले पैसा बुझाए उनीहरू चाहिँ जेलमा पुगे, जो पैसा बुझियो भन्ने चर्चा भयो, जसले तस्कर गरे पनि उहाँ चाहिँ हाँसी हाँसी छुट्नुभयो क्या।
होइन यस्तो कि होइन होइन सुन्नु न, हाम्रो सोच के भयो भने हामी कहाँनिर अहिले तपाईँले साह्रै सही पोइन्ट ल्याउनु भयो, हामी कहाँनिर साँच्चीकै नेपाली जनता फँसिरहेछन् भने मान्छेले दिने मान्छेले चाहिँ त्यो जापान जानलाई पैसा दिने मान्छे के लाटो थियो? त्यसले गतिलरी बुझ्न पर्दैन, चाहे जहाँसुकै जाने मान्छे होस्।
होइन, के गर्ने त मानिन्छ, देशमा अवस्था छ, त्यो रोजगारीको अवसर छैन, कोही तपाईँहरूले रोजगारीको अवसर सिर्जना गर्न सक्नु भएन, जापान गएर परिवारको भविष्य राम्रो हुन्छ कि भनेर गएको यस्तो भयो।
हो यही हो, त्यही मैले भने नि त, रवि लामिछानेले बुझेँ मैले, रवि लामिछाने जतिको गृहमन्त्री र उप प्रधानमन्त्री भएकाले त थाहा पाइन भनेपछि त्यो जनताले पनि थाहा पाइन भन्यो क्या। हामीलाई छुट के भयो भन्दा थाहा पाइन भनेपछि सकिने। यो प्रवृत्ति चाहे भुइँ मान्छे होस् चाहे उच्च तहको नेता होस्, त्यो छुट हुन हुँदैन। मेरो आमाले बराबर छ नि त, तर मान्छे काट्न हुँदैन मार्न हुँदैन भन्ने कुरा त मेरो आमालाई कानुनमा के छ थाहा छैन, तर व्यवहारिक रूपमा मानवीय संवेदनाका शीलको कुरामा मान्छे काट्न हुँदैन, मार्न हुँदैन, पिट्न हुँदैन भन्ने त थाहा छ नि त, हो क्या?
हो,
तर मान्छे मार्दा कति वर्ष जेल बस्नुपर्छ, के के सजाय हुन्छ भन्ने कुरा पुरै थाहा नहुन सक्छ नि त। त्यति सचेतना मैले पनि गल्ती, मैले पैसा दिएको, मैले पनि गल्ती गरेको भनेर सोच्न त दिने मान्छेले पनि पऱ्यो नि त, त्यसले पनि त सजाय भोग्न पऱ्यो नि। लिने मान्छे त दिएको होइन, दिएको मान्छेको प्रमाणित नभएको होला, प्रमाणित भए त सानो कुरा पनि सजिलै थुनिन्छ, जान भएन नि त, सोच्न पर्यो नि त, भइहाल्ला कि भए हुन्छ नभए उठाम्ला भनेर रिस्की लिने त होइन नि त।
जानी जानी गलत बाटोबाट जान खोज्नु भएन होइन? मान्छे जानी जानी आफू पनि गलत बाटोबाट जाने प्रयास गर्नु गलत हो होइन? अँध्यारोमा झटारो हान्नुभयो।
सही कुरा त जनता पनि हिँड्न पर्यो।
अब यो पूर्व राजाले अस्ति बोले कि राष्ट्रिय प्रजातन्त्र दिवसको दिन भन्दा अघिल्लो दिनै पूर्व सन्ध्यामा बोले, अब जनअपेक्षा दलहरूले काम गर्न सकेन, तपाईँहरूले काम गर्न सक्नु भने बरु अब जनताले मर्चा गर्ने हो, देशलाई बचाउने हो, मलाई साथ दिनु पर्यो, मेरो त्यागलाई कमजोरी नठानिस् भनेर चुनौतीको भाषा बोले।
हजुर,
अब नेपालमा राजतन्त्र सम्भव छ फेरि?
यस्तो यो पनि असाध्यै गजबको कुरा सोध्नुभयो।
राजसंस्था आउन सक्छ, फर्किन सक्छ?
मलाई के लाग्छ भने यो देशमा अहिले आजको दिनमा पूर्व राजा ज्ञानेन्द्र आफ्नो स्वतन्त्र अभिव्यक्ति दिएर स्वतन्त्र रूपमा सम्मानित पूर्वक आफ्नो सम्पत्ति सदुपयोग गरेर हिँडडुल गरेर पाएका छन्, होइन?
हजुर, हो हो हो,
जहाँ तहीँ जान घुम्न डुल्न राम्रोसँग पाएका छन्, होइन?
यो व्यवस्थाले हो।
छन्, होइन?
हो हो
छन् नि, हो क्या नि? केही अप्ठ्यारो छैन नि यिनलाई, पूर्व राजा ज्ञानेन्द्रलाई।
बोल्नु।
तर अब यो 2-4 हजार मान्छेले भनेर हाम्रो भयो, 1-2 लाख मान्छेले यदि राजा ज्ञानेन्द्रलाई पुनः राजा बनाउनु पर्छ भने यो देशमा ज्ञानेन्द्र बस्न रहँदैनन्। यो किनभने तपाईँहरूले किनभने भन्नुभयो होला, यो देशमा राजा वीरेन्द्र जस्तो सज्जन कहलिएको राजा आफ्नो मातहतमा रहेका सेना हुँदा त सुरक्षित भएनन्, ज्ञानेन्द्र सुरक्षित हुनुहुन्छ? तपाईँ आफै भन्नुहोस् त, ज्ञानेन्द्रलाई अहिले जे छ नि यसैमा ज्ञानेन्द्र रहे भने उनी यही देशमा छन्, परिवारसँग छन्, आफ्नो सम्पत्ति सदुपयोग गर्न पाछन्, स्वतन्त्रता अभिव्यक्ति दिन पाछन्।
होइन, काङ्ग्रेसले चाहिँ ज्ञानेन्द्रको वक्तव्यबारे केही बोलेको छैन, किन चुप्प लाएर बसेको अहिलेसम्म?
यो देशमा अत्यन्त जहाँ जाँदा नि सम्मानित तरिकाले हिँडडुल गर्न पाएका छन्। योभन्दा ज्ञानेन्द्रलाई सुनौलो अवसर केही राजा बन्ने सपना देखे भने ज्ञानेन्द्रले देश छोड्नुपर्छ, लेखेर राख्नुहोस्।
मान्छे राजा बन्ने सपना नदेखे हुन्छ? ए
किनभने मैले भने त राजा वीरेन्द्र जस्तो राजाले त आफ्नो मातहतमा सारा सेनाले घेरिँदा त सुरक्षित भएनन्, सपरिवार सारा वंशनाश हुनपर्ने स्थिति आयो, ज्ञानेन्द्र सुरक्षित रहन्छ
हो, मान्छे गोकुल बास्कोटा भने जस्तै राजा आए पनि झापाबाट टिकट काटेर काठमाडौँसम्म आउन सक्छन् अथवा काठमाडौँबाट झापा पोखरातिर जान सक्छन्, आउने जाने भने त्यही मात्रै।
होइन? ती त्यस्ता कुरा त्यो यता उनी सम्मानित तरिकाले देश विदेश जहाँ तहीँ आफ्नो सम्पत्ति सदुपयोग गरेर उपभोग गरेर आफ्नो सम्पत्तिको रेखदेख गरेर आफ्ना परिवारसँग जहाँ जाने नि राजालाई यी ज्ञानेन्द्रलाई छुट छ नि छैन? पूर्व राजालाई छ नि त।
तर नेपाली जनता त खोइ दलहरूले जनअपेक्षा काम त गर्न सकेन, उहाँको असन्तुष्टि त स्वाभाविक होला नि होइन?
त्यही त, यही त, त्यही होइन, यही त असन्तुष्टिका कुरै होइन। हेर्नुहोस्,
अनि कसले उचाले तिनलाई? त्यसो भए पूर्व राजालाई कसले उचाले तयारीका साथ बोलिरहेछन् यो देशमा उथलपुथल हुँदैछ केही समय पछाडि।
असन्तुष्टि अब त्यो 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 हिजो ज्ञानेन्द्र ओभर स्मार्ट भएर सत्ता आफ्नो हातमा लिँदाखेरि राजगद्दी छोड्न पऱ्यो।
हो 2061 माघ 19 गते होइन?
आज त्यो झलक्क त एउपालि सोच्नुपर्छ ज्ञानेन्द्र। मैले यदि सल्लाह दिने हो भने ज्ञानेन्द्र योभन्दा कसैको बहकाउमा हलचल देश, ज्ञानेन्द्रले देश नछोड्दा हामीलाई पनि रमाइलो लाग्छ नि त।
मान्छे धेरै बोल्यो भने देशै छोड्नुपर्ने स्थिति आउँछ।
देश छोडेर देश यहाँ बस्न पाएनन्, सुरक्षित भएनन् भने त देश छोड्न पर्यो नि त। बाँच्नका निम्ति त नेपाली जनताले माओवादी द्वन्द्वमा साउदी कतारमा गएर 51-52 डिग्रीमा पसिना बगाए, त्यस्तै यिनले पनि त अब असुरक्षित बसी छोड्ला नि त देश बाँच्नका निम्ति।
मान्छे योगेश भट्टराईले भने चाहिँ त्यो 239 वर्ष उनलाई अवसर दिएको देश बनाउन सकेन, अब राजा बन्ने सपना नदेखे हुन्छ होइन?
बाँच्ने रहर त होइन। त्यो नि के राजा बन्ने सपना त अब कसैले देख्दै नदेखे हुन्छ, त्यो सपना कुरै गर्न हुँदैन होइन।
व्यवस्था बदलिन्न त्यसो भए।
व्यवस्था ब्याक हुँदैन कि गयो भने अझै गो अहेड हो, अगाडि बढ्ने हो होइन।
ए अगाडि बढ्ने हो, पछाडि पश्चगमन हुँदैन।
राजा जापानमा छन्, बेलायतमा छन्, छैनन्?
हो, तर त्यहाँ पनि त पहिला क्रान्ति भयो।
त्यसै गरेर यिनी बस्या भए यिनको सम्मान त्यही थियो नि त।
ए
यिनले आफ्नो हैसियत नबुझेर, आफै आफ्नो हैसियत नबुझेर अगाडि बढ्दाखेरिमा ब्याक हुनु पर्यो नि।
आफै सत्ता हातमा लिन खोजे होइन,
अब यो कुनै पनि तपाईँ केही पनि कुराहरू ब्याक हुँदैन कि अगाडि बढ्ने हो।
पछाडि जाँदैन, अगाडि नै बढ्छ।
अगाडि बढ्दाखेरिमा अब गणतन्त्र आइसक्यो यो मुलुकमा, अब फेरि यी राजा बन्छु भन्ने सपना देख्दाखेरिमा देशै छोड्न पर्ने परिस्थिति सिर्जना भयो भने यिनीसँग ज्ञानेन्द्रसँग सुन्नु, त्यो म त नचाहिने बकबक गर्ने हो भने दुर्गति हो, दुर्गति हो।
मान्छे समाजवाद आउँछ अब। मान्छे धेरै बकबक नगर भन्ने हो तपाईँको आग्रह। बाबुरामले भनेपछि धेरै बकबक गरे उनलाई जेल हाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
राजा बन्ने सपना होइन कि सम्मानित आज पूर्व राजाको रूपमा राज्यले दिनुपर्ने सेवा सुविधा दिया छ, सम्मानित तरिकाले छन्, जनताले कसैले पनि पूर्व राजा हो भनेर मान सम्मान गरेका छन् होइन।
हजुर हो।
यो अवस्थाभन्दा उचित अवस्था ज्ञानेन्द्रलाई आउँछ भनेर म चाहिँ भन्न सक्दिनँ।
अब जहाँ जाँदै अन्त्यमा अब यो काङ्ग्रेसको महाधिवेशनको कुराहरू बिचबिचमा यो 84 अगाडि गर्ने पछाडि गर्ने कुराहरू आइरहेछ। अब देउबाबाटै यो काङ्ग्रेसको अझै भविष्य देख्नु भएको छ कि अब नयाँ नेतृत्व छान्नुपर्छ? गगनहरू अब म अब काङ्ग्रेसको आगामी महाधिवेशन सभापति हो भनेर कहीँ गाईगुई बोलेको हल्ला पनि सुनिन्छ, कतिपयले समर्थन गरेको जस्तो पनि देखिन्छ। अलिकति युवा नेता, सम्भावना बोकेको नेताहरू पनि भन्छन् उहाँलाई। तपाईँले कसरी हेर्नुहुन्छ अबको नेतृत्व गगन थापा हो काङ्ग्रेसको?
सुन्नु, तपाईँको नेतृत्व जो पनि आउँछ, समयले जसलाई पनि ल्याउन सक्छ।
होइन, अझै शेरबहादुर देउवाले नेतृत्व गर्न सक्छ नि के छ अब?
तपाईँले सुन्नु न, अनि बीपी कोइराला सभापति हुँदाहुँदै बित्नुभयो, कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति हुनुभयो हो, गिरिजाप्रसाद कोइराला सभापति हुँदाहुँदै बितिया, सुशील कोइराला कार्यवाहक सभापति, सुशील कोइराला सभापति हुँदाहुँदै बितिया होइन।
उहाँ बिदा हुने हो अब? हो हो हो।
यो मुलुकमा कृष्णप्रसाद भट्टराई मात्रै त्यस्तो नेता हो जसले ससम्मान गिरिजाप्रसादलाई महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरे। र कृष्णप्रसाद भट्टराईको स्कुलिङमा हुर्केको शेरबहादुर देउबा, जसले अब नयाँ नेतृत्व तिमीहरूले लियो, मैले विधान संशोधन गरेर पनि त सकिन्छ। उहाँको 2/3 यथेष्ट बहुमत भएको कार्य समिति छ, आउन पनि सक्ने सम्भावना त बाँकी नै छ नि त, छैन? त्यसका बावजुद पनि बन्दिन तिमीहरू बन, अगाडि सर भनेको नेता शेरबहादुर देउबा। तर यो मुलुकमा आज नेपाली काङ्ग्रेसलाई मात्रै होइन, सबै राजनीतिक दललाई अझै पनि शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहिदिए यो मुलुक सुरक्षित रहन्छ कि भन्ने केपी ओलीलाई, प्रचण्डलाई, माधव नेपाललाई, सबैलाई छ।
ए मान्छे तपाईँ देउबा पक्षमै हुनुहुन्छ, देउबाकै पक्षमा हुनुहुन्छ तपाईँ।
काङ्ग्रेसलाई त परै जानु, काङ्ग्रेसलाई त छोडिदिनुहोस्, कोही कसैलाई देउबाको पक्षमा म होइन, म चाहिँ नेपाल र नेपाली जनताका पक्षमा र बाहिर होइन नेतृत्व गर्ने समय आउँछ कि गगनको मेच्योरिटी आउँछ नि त, परिपक्व हुने समय पनि आउँछ।
मान्छे गगनले नेतृत्व गर्न सक्दैन काङ्ग्रेसको अहिले होइन? मेच्योर भएको छैनन् उनी।
नआउन ऊ रवि लामिछाने पार्टी सभापति जो हो नि, होइन कि पार्टी सभापति होइन?
मैले के नेतृत्व लिन चाहिँ त्यसो भए 70-80 वर्ष पुग्नुपर्छ?
सुन्नु न, सुन्नु, होइन वर्ष होइन, रवि लामिछानेले तलमाथि नगरिदिएको भए, सुन्नु न, तलमाथि नगरिदिएको भए नेपाली जनताले रवि लामिछानेलाई दुई दुई पटक चुनाव जिताएर आशाको र भरोसाको केन्द्रमा राखेका थिए नि युवाहरूलाई।
उमेर पुगेको छैन गगनको त्यसो भए। हजुर हजुर।
रवि लामिछानेका कारणले पनि हाम्रा गगनहरू जस्ता युवाहरूप्रति जनताले शङ्का गर्छन् कि भन्ने डर, कुरा बुझ्नुभयो नि।
किन भन्दा मेच्योर्ड हुनलाई पनि त सुन न, मेच्योर्ड हुनलाई पनि
मान्छे रहर मात्रै गरेर हुँदैन, सबैको सर्वस्वीकार्य हुनको लागि अलिकति परिपक्वता चाहिन्छ होइन, समय चाहिन्छ, अनुभव चाहिन्छ, समय चाहिन्छ।
त खारिनुपर्छ क्या, काम गरेर खारिनुपर्छ क्या मेच्योर्ड हुनलाई।
अझै काम गर्न बाँकी छ गगनले।
अझै काम गर्न बाँकी हुनसक्छ, थाहा छैन मलाई, हुनसक्छ। मेच्योर्ड हुनलाई कामबाट खारिनुपर्छ। किन भन्दा यो अवस्था कसले देखायो भन्दा रवि लामिछानेले देखायो कि जनताले।
ए
मैले भनेको कुरा, मैले भन्ने कुरा होइन कि जनता अब त्यो सोच्लान् भन्ने मलाई लाग्छ कि नेपाली जनताले परिपक्व हुनलाई अझ धेरै खारिनु पर्दो रहेछ भनेर बुझ्छन् होला नेपाली जनताले भन्ने लाग्छ मलाई।
मान्छे रवि लामिछाने आले काँचो सभापति होइन रासोपाको,
त्यसैले गर्दाखेरिमा काङ्ग्रेसको स्वाभाविक महाधिवेशन हुन्छ, स्वाभाविक नेतृत्व हस्तान्तरण हुन्छ।
84 अगाडि हुन्छ।
कुनै समस्या मैले भनिसकेँ नि त, नेतृत्व हस्तान्तरण कृष्णप्रसाद भट्टराई र शेरबहादुर देउबा मात्रै दुईटा नेताले ल है तिमीहरू तयार भऊ है, नेतृत्व हस्तान्तरण हुन्छ अथवा नयाँ अरूले अर्को पुस्ता लिनुपर्छ मलाई पुग्यो भनेको मैले अघि पनि भने नि त, सम्भावना त छ नि त संविधान विधान सभा।
अब अन्त्यमा यो सरकार के छ, सफल हुन्छ कहिलेसम्म? कतिपयले यो सरकार ढल्छ, अब यो जाँदैन भनिसकेको छ।
यो
84मै जान्छ यो सरकार,
सरकार ढलेपछि के हुन्छ, विकल्प के हुन्छ? त्यही ज्ञानेन्द्रलाई ल्याउनु विकल्प के हो?
फेरि अर्को गठबन्धन बन्ने हो
होइन, मिडियाले ढलाउने हो सरकार?
होइन, बाहिर हो यो ढल्छ, यो सरकारले कामै गर्नु सकेन भन्छ नि कतिपयले।
यी जनताले चुनेर आएका सांसदले होला नि त सरकार ढलाउने, होइन?
हो
अनि जनताले चुनेर आएका सांसद दुईटा ठुला राजनीतिक दल यो सरकार ढलो भने त्यसपछि देशको गति के हुन्छ?
मान्छे 84मै जान्छ, ढुक्क हुनुहुन्छ हजुर।
म 100% ढुक्क छु।
मान्छे यो बाँकी अब 17-18 महिनापछि केपी ओलीले शेरबहादुरलाई सत्ता छाड्नुहुन्छ, उहाँले चुनाव गराउनुहुन्छ अनि नयाँ ढङ्गले देश अगाडि बढ्छ होइन।
त्यो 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 स्वाभाविक प्रक्रिया हो, राज्यले बनाएको संविधान छ नि, स्वाभाविक हो। यो त अन्तिम विकल्पको रूपमा दुईटा ठुला दल मिलेर बनेको सरकार यो ढलो भने अवस्था के हुन्छ देशमा? यो पनि भन्ने र सोच्ने, यो त के भन्दा मिडियाले भ्युज बढाउनलाई बनाएको न्युज बनाउन भएन कि, यस्ता न्युज बनाएर हुन्छ? यो सरकार ढल्यो भने विकल्प के छ ल भन्नुहोस् त?
मान्छे यो सरकारको विकल्प छैन
यो सरकार ढल्छ ज्ञानेन्द्र आउँछ भन्ने कुरा गरेर, ज्ञानेन्द्र मैले अघि भने
होइन, ज्ञानेन्द्र आउँछ भनेको छैन, मैले चाहिँ भनेको छैन। यो सरकार ढल्छ कि आयु कति लामो छ भने मैले
यो सरकार ढल्यो भने विकल्प के हो त? यो सरकार ढल्यो भने सबै प्रयास भइसके त, रवि लामिछाने जस्तालाई उप प्रधानमन्त्री गृहमन्त्री बनाएर पनि यो मुलुकमा प्रयास देखियो त अवस्था भनी सबै बन्न हुन मिल्ने जति सबै भइसक्यो भने यो सरकार ढलेपछि विकल्प केही छ?
मान्छे यो सरकार निर्विकल्प छ होइन, निर्विकल्प सरकार हो यो।
विकल्प नभएका कुरा पनि हामीले गरेर बकवास गर्नुहुन्छ। ढल्यो यो सरकार ढल्यो भने देशको अवस्था के हुन्छ भनेर सोच्न पर्दैन हामीले।
हस्, अब ढल्छै ढल्दैन, अब अर्को संवादमा जोड्यो होला। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यति कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद।